जुन आम पब्लिकले चाहेको चाहिँ सुशासनको कुरा, भ्रष्टाचार विरोधी कुराहरू लगायत आम पब्लिककै चाहना अनुसारको चाहिँ जुन उद्देश्य राखेर भएको आन्दोलन थियो, यो घुसपेटको कारणबाट जुन एउटा गलत चोरी, लुटपाट, डकैती, आगजनी चाहिँ भयो, त्यस्तो चाहिँ गलत घुसपेट चाहिँ गर्नेहरूलाई कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने उद्योग वाणिज्य महासङ्घले स्ट्रङली वास्तवमा चाहिँ कुरा राख्यो। त्यो चाहिँ माननीय गृहमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको मिटिङमा पनि वास्तवमा हामीहरूले चाहिँ कुराहरू चाहिँ राख्यौँ र त्यो फलस्वरूप वास्तवमा अहिले उद्योग वाणिज्य महासङ्घको चाहिँ त्यो आग्रह र हामीहरूले पटक पटक चाहिँ वास्तवमा यसलाई एउटा चाहिँ आम पब्लिकमा जुन एउटा चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति दिने एउटा एस्योरेन्स चाहियो भन्ने हिसाबले जुन हामीले आवाज चाहिँ उठायौँ, वास्तवमा त्यसको फलस्वरूप गृह मन्त्रालयले जिल्ला उद्योग वाणिज्य सङ्घका चाहिँ प्रतिनिधिलाई यो सुरक्षा समितिमा राख्ने भनेर वास्तवमा सर्कुलर पनि चाहिँ गर्यो। र त्यसले एउटा चाहिँ हामी एउटा के महसुस भएको छ भने हामीले लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूलाई मुख्य अतिथिको रूपमा पनि वास्तवमा उहाँले बोलाएर जुन हामीले कहीँ कार्यक्रम गऱ्यौँ, वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभयो भने वास्तवमा निजी क्षेत्र चाहिँ भनेको इकोनोमीको चाहिँ इन्जिन हो, यसमा कुनै तर्फबाट कुनै वाद अथवा कुनै पनि हिसाबमा चाहिँ जुन हिसाबको चाहिँ यो निजी क्षेत्रलाई टार्गेट गरेको चाहिँ छ, यो कुनै पनि हालतमा चाहिँ यो चाहिँ सही चाहिँ हुँदैन भनेर उहाँले पब्लिकली वास्तवमा चाहिँ फोरममा चाहिँ भन्नुभयो। त्यसले पनि हामी चाहिँ एउटा जुन निजी क्षेत्रप्रति म कतिपय चाहिँ व्यवसायी साथीहरूले निराशको चाहिँ हिसाबले पनि चाहिँ गर्नुभएको चाहिँ मैले बेला बेलामा सुन्ने गरेको छु। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, निजी क्षेत्र भनेको त्यस्तो क्षेत्र हो जसले रोजगारी सिर्जना गरेको छ, जसले राजस्वमा चाहिँ सबभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ गरेको छ, जसले पूर्वाधार चाहिँ बनाएको छ, जसले एउटा चाहिँ रोजीरोटी र आम पब्लिकलाई जुन सर्भिस चाहिँ दिएको छ, त्यो क्षेत्र चाहिँ को लागि मलाई लाग्छ कुनै पनि हिसाबमा यो जुन योभन्दा पहिला चाहिँ भयो त्यो चाहिँ हुनु हुँदैन भनेर वास्तवमा हामीले एउटा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा चाहिँ त्यस्तो प्रस्ताव चाहिँ क्याबिनेटले चाहिँ पास गर्नुपर्यो, जसले अब आइन्दा यस्ता किसिमका घटनामा निजी क्षेत्रको भन्नाले जुन एउटा टार्गेट हुने हाम्रो परम्परागत रूप चाहिँ ऊ चाहिँ छ त्यो हुने छैन भन्ने चाहिँ हिसाबको चाहिँ वास्तवमा उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ र यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले त्यसमा एकदम पोजिटिभ हिसाबले हामी चाहिँ कसरी जान सकिन्छ भनेर भन्नुभएको छ।